एनजीओका कर्मचारी खाजा सहित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित भएपछि बैठक नै स्थगित भएको छ। बैठकमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि उपस्थित थिए। गृहमन्त्री रवि लामिछानेले एनजीओको खाजा खाएर कानून बनाउने विषय उचित नरहेको बताउँदै आफू यस्तो छलफलमा नरहने भन्दै गृहमन्त्री रवि लामिछाने बैठकबाटै बाहिरिए। त्यसपछि केही बेर समिति सदस्यहरू आन्तरिक छलफलमा जुटे, तर बैठक औपचारिकतामा भने प्रवेश गर्न सकेन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हृदयराम थानीले सुरुवातमा बैठकमा यस विषयमा कुरा उठाएका थिए। राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठक बिहान 8 बजेको लागि बोलाएको थियो। उक्त बैठकमा विज्ञका रूपमा लोक सेवा आयोगका पूर्व प्रमुख समेत रहेका उमेश प्रसाद मैनाली समेत रहेका थिए। बैठक शुरू भइसकेकै थिएन। सांसदहरू बस्ने कुर्सी अघि टेबलमा काँटा र चम्चा सहित खाजा राखिएको थियो। समितिका यसअघिका बैठकहरूमा यसरी खाजा राख्ने गरिएको थिएन। सामान्यतया चिया खुवाउने गरिन्थ्यो। बैठक दिउँसो परेका बेला भने फलफूल वा मोमोसम्म खुवाइन्थ्यो। आइतबारको बैठकमा भने काँटा चम्चा सहित खाजा देखेपछि सांसदहरूले कानी खुसी गर्न थाले। नेपाली कांग्रेसका सांसद हृदयराम थानीले सुरुमा यस विषयमा प्रश्न उठाएका हुन्। आज विशेष ढंगले टेबलमा काँटा चम्चा कसरी आयो? अहिलेसम्म समिति बैठकमा यस्तो थिएन, किन यो नास्ता आयो? उनले प्रश्न गरे। अरू बेला एक कप कालो चिया वा दूध चिया हुन्थ्यो। यो गैर सरकारी संस्था एनजीओबाट आएको भए सिधै भन्नुहोस्, त्यो राम्रो हुँदैन। थानीले प्रश्न गरेपछि अरू सांसदहरू पनि बोले। कांग्रेसकै अर्का सांसद ईश्वरी न्यौपानेले संसदीय समितिमा एनजीओ प्रवेश गराउनु उचित नहुने बताइन्। समितिभित्र एनजीओ प्रवेश गराएर हामीले बनाउने ऐन कानून र विधेयकमा काम गर्न थाले कस्तो परिणाम दिन्छ, उनले प्रश्न गरिन्। आज एउटा बोलाउँछौ, भोलि अर्को बोलाउँछौ, त्यसले त हामीलाई आफ्नै काम आफ्नो ढंगले गर्न नसक्ने स्थिति बन्छ। सांसदहरूले खाजाको विषयमा प्रश्न गरेपछि समितिका सभापति समेत रहेका रामहरि खतिवड़ाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खाजा र खानाका लागि सहजीकरण गरेको जवाफ दिए। उनले National Forum of Parliamentary on Populations and Development अभियानले खाजाको व्यवस्था गरेको बताएका थिए। एकपछि अर्का सांसदले खाजाको लगानीकर्ता खोजेपछि अरनिका राई र राम गुरागाईले अभियानका तर्फबाट भन्दै परिचय दिए। नेकपा एमालेका सांसद वासुदेव घिमिरेका अनुसार खाजाको विषयमा विवाद भएपछि अभियानका तर्फबाट आएका प्रतिनिधिले आफूहरू राज्य व्यवस्था समितिले पत्र काटेर बोलाएका कारण उपस्थित भएको जवाफ दिएका थिए। उनीहरूलाई विज्ञका रूपमा समितिमा आमन्त्रण गरिएको पाइएको घिमिरेको दावी छ। एनजीओबाट खाजा आएको पुष्टि भएपछि बैठकमा सहभागी उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि रिसाए। यो खाजा कहाँबाट मगाइयो, के का लागि मगाइयो, के भनेर मगाइयो भनेर गृहमन्त्री रिसाउनु भयो। सांसद घिमिरेले भने खाजा किन मगाएको भन्दै उहाँ उठ्नुभयो र बाहिरिनु भयो। त्यसपछि गृहमन्त्री रवि लामिछाने बैठक हलबाट बाहिरिएर मन्त्रालयतिर गए। कांग्रेस सांसद थानीले पनि गृहमन्त्रीले एनजीओको खाजाका कारण देखाएर बैठक छाडेको बताएका छन्। गृहमन्त्रीजी खाजा खाइरहनु भएको थियो, एनजीओबाट खाजा आएको हो भने म उठेर गए भनेर हिँड्नुभयो। सांसद थानीले पनि यस्तो गर्न हुँदैन भन्दै हुनुहुन्थ्यो। एमालेका सांसद कृष्ण कुमार श्रेष्ठले समिति सभापति खतिवड़ाले संसदीय समितिको इतिहासमै गलत प्रविधिको प्रवेश गराएको समेत बताएका छन्। समितिभित्र एनजीओ आईएनजीओ प्रवेश गरेर खाजा खानाको व्यवस्था गरेर बैठक गर्ने, एनजीओका प्रतिनिधिलाई समितिमा बैठकमा राख्ने अनि मिडियाका प्रतिनिधिलाई बाहिर राख्ने काम भयो, गाई जात्रै भयो उनले भने। उनका अनुसार एनजीओका प्रतिनिधिलाई बैठक हल बाहिर जान भनिएको थियो। बिहान एक छाक खाजा र खाना खुवाउने नाममा एनजीओलाई राखेर समिति बैठक बस्न सकिँदैन। एनजीओको पैसाबाट खाजा खाएर बैठक गर्नुपर्ने अवस्था राम्रो होइन। घटनाबारे समिति सभापति खतिवड़ाले जिम्मेवारी लिनुपर्ने समेत एमाले सांसदहरूको भनाइ छ। त्यसो त सांसदहरूले मैनालीलाई पनि खाजा तपाईले खान लाग्नु भएको त होइन भनेर सोधेका थिए। मैनालीले आफूले खाजा नल्याएको जवाफ दिएका थिए। कांग्रेस सांसद ईश्वरी न्यौपानेले यो घटनामा संसदीय समिति प्रक्रिया बाहिर गएको बताइन्। हामीले भन्न सक्नु पर्थ्यो, एनजीओ आईएनजीओलाई प्रवेश गराउँछौ, उनीहरूले हाम्रा विधेयक ड्राफ्ट गर्छ भन्नु पर्यो। उनले संविधान सभादेखि नै एनजीओ आईएनजीओले पार्ने प्रभाव पारे भुक्त भोगिरहेको बताइन्। हामी त संविधान सभादेखि नै भुक्तभोगी हो। एनजीओ आईएनजीओले बाहिर बोलाएर सल्लाह सुझाव दिन सक्ने कुरा राम्रो हो, तर समितिमा प्रवेश गराउनु हुँदैन।
कांग्रेस सांसद थानीले तलब भत्ताकै कारण समेत सांसद बदनाम भइरहेका बेला खाजा खाना पनि एनजीओ आइएनजीओको खाएर काम गर्छन् भन्ने कुरा गलत बाहिर सन्देश जाने बताएका छन्। कांग्रेस बैठकपछि कांग्रेस सांसदहरूले सभापति खतिवड़ालाई भेटेरै दुनियाँमा काहीँ नभएको काम गरेको भन्दै आलोचना गरेका थिए। सभापति खतिवड़ाले मन्त्रीलाई देखाएर उम्कन खोजेपछि उनीहरू थप आक्रोशित भएका थिए। विगतमा हामीले कस्ता कस्ता अफर त्यागेका छौं, खतिवड़ालाई भेटेका एक कांग्रेस सांसदले भने, तपाईले कता कता कसको खाजा खुवाएर ऐन कानूनको काम लगाउनु हुँदैन भन्ने थियो कुरा गर्यौं, उनले भने। सभापति खतिवड़ाले भने सामान्य प्रशासन मन्त्रालयले खाजाको व्यवस्था गरेको र आफूले अनुमति दिएको बैठकमा बताएका थिए। बैठक स्थगित भएपछि संघीय संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति खतिवड़ाले आइतबार बिहान समिति बैठकमा खाजाको विषयमा कुरा उठेको बताए। त्यतिबेला दुईजना एनजीओका कर्मचारी पनि सहभागी भएको पाइएको उनको भनाइ समेत रहेको छ। समितिको आइतबारको बैठकमा संघीय निजामती ऐन संशोधन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो, तर बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। सांसदहरूका अनुसार एनजीओका प्रतिनिधिलाई आजको बैठकमा बोलाइएका कारण उनीहरू उपस्थित भएका थिए, तर यस विषयले नै विवाद भएपछि बैठक नै स्थगित गर्नु परेको हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।